ए नास्ता खाइहाल रे पहिला।
2 बज्न आँट्यो।
2 बज्न आँट्यो।
1:30 बजिसक्यो।
यो ग्यारेजको नाम के हो?
हजुर।
ग्यारेजको नाम के हो?
शिवशक्ति।
शिवशक्ति।
Motorcycle workshop.
ल।
नेट जरन गरिदिने भएपछि क्या हो यार।
होइन, होइन, यो युट्युबमा हालिदिन्छु म।
ग्यारेजमा पनि एउटा नेट लाउनु न हौ।
यो भिडियो युट्युबमा जान्छ कि?
बाहिरमा चाहिँ के गर्ने, चलाउनले यस्तो छ।
चलाउन फुर्सद हुनु पर्यो नि पहिला।
टेम्पो स्ट्यान्डको ग्यारेजमा नेट लगाइदिइहाल्नु।
त्यही त, यहाँ चलाउनलाई टाइम छैन नि। टाइम दिएन भने कतिखेर चलाउने?
त्यो टेम्पो स्ट्यान्डको ग्यारेजै चल्दैन नि त।
किन चल्दैन?
यहाँ धेरै चल्छ नि त, त्यही भएर। होइन? फेरि स्टाफहरू यहाँ भड्किन्छ वाइफाई चलाउँदै चलाउँदै।
नहाल्नु, स्टाफ बिग्रिहाल्छ फेरि।
होइन, नेट चलाउनलाई टाइमै छैन।
हेर्नुहोस्, यहाँ कति गाह्रो छ काम गर्न ग्यारेजमा, कसैलाई सुख छैन।
कुनै काममा कसैलाई सुख छैन, सब काम त्यस्तै हो।
के अरे?
कुनै काममा कसैलाई सुख छैन, सब काम त्यस्तै हो।
हाम्रो काम?
हाम्रो काम छ, हाम्रो काम होस् या जुनसुकै काम होस्, सब काममा दुःख नै हुन्छ।
हाम्रो काम राम्रो कि यो काम राम्रो ग्यारेजको?
उस्ता उस्तै हो, सब काम सबको लागि राम्रै हो।
सबै काम एउटै हो?
उस्ता उस्तै हो, सब काम सबैको लागि राम्रै हुन्छ, भन त।
अनि ग्यारेजमा तलब धेरै हुन्छ कि हाम्रो काममा धेरै तलब हुन्छ?
ग्यारेजवाला आफ्नो बिजनेस लगाएको हुन्छ, आफ्नो पैसा लगाएको हुन्छ, ग्यारेज चले अनुसार पैसा हुन्छ।
हो। ए, तेरो तलब कति छ अरे भाइ?
ए, अनुमान लगाउन हौ, कति होला।
हाम्रो यहाँ ग्यारेजको साहुजी यहाँ हुनुहुन्छ।
ओनर भन्नु न, ग्यारेज ओनर।
Garage owner. केही बिग्रियो भने बाइकहरू यहाँ बनाउन आउनु होला।
लक्ष्मी शिव।
यहाँ शिव शक्ति मोटरसाइकल वर्कसप।
इनरुवा।
हाम्रो ठ्याक्कै यो सुनसरी पेट्रोल पम्पको जस्ट अपोजिटमा छ। यहाँ पल्सरदेखि लिएर, होइन, एनएसदेखि लिएर, डिस्कभरदेखि लिएर सबै, बुलेटदेखि लिएर सबै ग्यारेजको जति पनि छ पार्ट पूर्जाहरू, होइन, मर्मतदेखि लिएर सबै यहीँ हुन्छ, आउनु होला।
बुलेटदेखि लिएर।
हामी पनि यहीँ आएको छौँ। हाम्रो यहाँ पल्सर बाइक हो, यहाँ चेन स्प्रोकेटको काम भइरहेछ हाम्रो। आउनु होला, ठ्याक्कै यो सुनसरी पेट्रोल पम्पदेखि जस्ट यहाँ अपोजिटमा छ। अनि यता सिडिओ कार्यालय जाने बाटो छ। यो मेन हाइवे भयो, इनरुवा पूर्व पश्चिमको राजमार्ग। आउनु होला है।
भयो।
ल। सर, तपाईँको शुभ नाम के होला?
राजु उराउँ।
राजु उराउँ। अनि घर चाहिँ कता होला?
मेरो कोशी 2।
कोशी 2।
पश्चिम कुसा।
पश्चिम कुसा। लगभग कति किलोमिटर होला? 8, 11?
यहाँदेखि 13 किलोमिटर।
13 किलोमिटरदेखि यहाँ आउनुहुन्छ है?
हजुर।
ए, अनि यो पसल चाहिँ कति बजे खुल्छ बिहान?
बिहान त्यही 8देखि 8:30 बजीतिर।
8 बजीदेखि 8:30 बजीसम्म राति?
होइन, बिहान।
बिहान 8 बजीदेखि?
8:30 बजीतिर खुल्छ पसल।
अनि बेलुका?
बेलुका 7, 7:30।
7:30 बजीसम्म। अनि यहाँ कुन कुन बाइकहरू, सबै बाइक बन्छ?
ए, सबै बाइक।
सबै बाइक बन्छ। तपाईँले यो पेसामा लाग्नुभएको कति वर्ष भयो?
7, 6, 3, 9 वर्ष भयो।
9 वर्ष भयो?
9 वर्ष।
ए, पहिला चाहिँ कहाँ थियो यो ग्यारेज पसल?
थिएन पहिला। म काठमाडौँबाट सिकेर अनि यहाँ आएर खोलेको।
ए, काठमाडौँबाट सिकेर यहाँ आफ्नो पसल खोल्नुभएको?
हजुर, हजुर।
ए, जे होस्, सबै ठिक छ नि? आम्दानीदेखि लिएर?
ठिक छ, ठिक छ।
अनि स्टाफहरू कतिजना छन्?
तिनजना।
तिनजना। ए, जे होस्, स्टाफहरूले पनि सिकिरहेछ, तपाईँले सिकाइराख्नु भएको छ।
सिकाइरहेको छु।
ए, हुन्छ। ल साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ है, यहाँ केही बाइकहरू बिग्रियो भने उहाँलाई खबर गर्न सक्नुहुन्छ। हुन्छ। अरू केही बोल्नुहुन्छ यहाँ जनताहरूलाई, साथीहरूलाई?
केही छैन, आयो भने अब मिलाएर गरिदिउला नि, के छ।
ल है, आउनु होला है सबैजना, यहाँ मिलाएर गरिदिनुहुन्छ यहाँ साहुजीले।
राम्रो बाइकको सर्भिस हुन्छ यहाँ।
हँ?
राम्रो सर्भिस दिन्छ यहाँ।
ए, सर्भिस राम्रै हुन्छ यहाँ, किनभने हामी पनि यहीँ आउँछौँ होइन, चिनेको छ साथीभाइ, त्यही भएर।
यी बुलेट
यहाँ सरहरूले यहाँ बाइक बनाउँदै हुनुहुन्छ। जे होस् यो ग्यारेज मजाले चलिरहेको रहेछ, चल्दैछ। जहिले हामी आउँछौँ जहिले प्याक एन्ड प्याक हुन्छ, किनभने एउटा मान्छेमा विश्वास हुन्छ नि त, यहाँ बाइक राम्रो बनाउँछ भनेर भरोसा हुन्छ, त्यही भएर मान्छेहरू पनि यहीँ आउँछ यो ग्यारेज।